नेपाल र कतारबीच द्विपक्षीय लगानी र सहकार्यका विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका राजा अमिर शेख तमिम बिन हमाद अल थानीको दुई दिने नेपालको राजकीय भ्रमणका अवसरमा बुधबार नेपाल र कतारको प्रतिनिधि मण्डलबीच विभिन्न 8वटा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारका राजा अमिर थानी बीचको भेटवार्तापछि विभिन्न 8वटा विषयमा सम्झौता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारी राजाको उपस्थितिमा सम्झौता पत्रमा नेपालको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका कानुन मन्त्रीले हस्ताक्षर गरेका छन्। 8 मध्ये 6वटा सरकारी र 2वटा निजी क्षेत्रबाट हस्ताक्षर भएको छ। कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता भएको हो। दुईवटा निजी क्षेत्रमा भएको सम्झौतामा त्यसमा नेपालको तर्फबाट नेपाल उद्योग वाणिज्य सङ्घ र कतारका चेम्बर अफ कमर्सका बीच हस्ताक्षर भएको छ। दुई देशका प्रतिनिधि मण्डलबीच नेपाल र कतारको समाचार एजेन्सीबीच समाचार आदान प्रदान तथा शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान गर्ने समझदारी भएको छ। यस्तै दुई देशबीचका महाधिवक्ता कार्यालय सम्बन्धी कूटनीतिक तालिम र अध्ययन कतार चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासङ्घबीच पनि दुईवटा सम्झौता भएका छन्। अब नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार संयुक्त वाणिज्य परिषद स्थापना हुने भएको छ। परिषद स्थापना भएपछि दुई देशबीच व्यापार विस्तार, लगानी प्रबन्धन, प्रविधि हस्तान्तरण, पर्यटन प्रबन्धनका क्षेत्रमा काम गर्न कोसेढुङ्गा बन्ने विश्वास लिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको भेटवार्तामा कतारका राजा थानीले नेपालको प्रशंसा गर्दै आगामी दिनमा थप रोजगारी उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। कतारी राजाले नेपालका श्रमिकको सिप अभिवृद्धि गर्न पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कतारी राजाको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल लगानीका लागि विश्वकै आकर्षक गन्तव्य भएको बताएका छन्। प्रधानमन्त्री दाहालले कृषि, खानी, ऊर्जा र जलविद्युत पूर्वाधार विकास, पर्यटन, सूचना तथा सञ्चार प्रविधि र सेवा तथा सत्कार क्षेत्रहरूमा वैदेशिक लगानीका लागि उपयुक्त रहेको जनाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा मंगलबार अपराह्न 4 बजे नेपाल आएका कतारी राजा बुधबार अपराह्न 2 बजे स्वदेश फर्किए। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतारी राजालाई विदाई गरेका हुन्।